प्रधानमन्त्रीलाई टेर्न छाडेका हर्क साम्पाङ क्रान्तिकारी कि अराजकताको प्रतीक? श्रम संस्कृतिको हिरोको भद्दा राजनीति, जोस छ तर बसमा छैन होस। साम्पाङको क्षुद्र शैलीले देशलाई फाइदा कि सामाजिक सञ्जालमा लाइकको खेती मात्रै? नेपाली राजनीतिको धमिलो पोखरीमा जब पुराना दल र थोत्रा अनुहारहरूको विकल्प खोज्न थालियो, तब केही नयाँ अनुहार आशाको किरण बनेर उदाए। तिनै सीमित अनुहार मध्ये अग्रपंक्तिमा आउने एउटा नाम हो हर्क साम्पाङ। धरानको मेयर हुँदै राष्ट्रिय राजनीतिको रङ्गमञ्चमा सांसद र एक राष्ट्रिय पार्टीको अध्यक्षको हैसियतसम्म आइपुग्दा उनले जे जति जनसमर्थन कमाए त्यो पक्कै पनि चान्चुने थिएन। सिस्टमलाई ठाडै ललकार्ने अदम्य साहस, जनताको पसिनासँग प्रत्यक्ष जोडिने अनौठो शैली र श्रम संस्कृतिको वकालत गर्ने उनको तत्परताले उनलाई एक हिरोको रूपमा स्थापित गर्यो। तर समयको उकालो चढ्दै गर्दा र पदीय जिम्मेवारीको भारी थपिँदै गर्दा हर्क साम्पाङको सक्कली अनुहार बिस्तारै उदाङ्गो हुँदैछ। आज उनी आशाका केन्द्र होइन, चरम निराशा र अराजकताका पर्याय बन्ने बाटोमा द्रुत गतिमा दौडिरहेका छन्। हर समय झगडा, हर समय क्षुद्र टिप्पणी, हर समय आक्रोश मात्रै र मै मात्रै सही भन्ने चरम अहंकार नै आज हर्क साम्पाङको मूल परिचय बन्न थालेको छ। पछिल्लो पटक प्रधानमन्त्री बालेन शाहले बोलाएको सांसदहरूसँगको अत्यन्तै महत्त्वपूर्ण र गम्भीर छलफललाई उनले जसरी आफ्नो व्यक्तिगत इगो र तुसको कारण बहिष्कार गरे, त्यसले उनी कतिसम्म सङ्कुचित र अपरिपक्व छन् भन्ने छर्लङ्ग पारेको छ। देशको प्रधानमन्त्रीले राष्ट्रिय सङ्कट वा महत्त्वपूर्ण मुद्दामा छलफल गर्न बोलाउँदा त्यहाँ उपस्थित भएर आफ्ना कुरा राख्ने, असहमति भए त्यही टेबल ठटाउने र समाधानको बाटो खोज्ने हिम्मत उनले देखाउन सकेनन्। संवादको टेबलबाट भागेर रातभर फेसबुकमा कुण्ठाग्रस्त स्ट्याटस लेखेर बस्ने उनको यो कस्तो सुतेको बहादुरी हो? लोकतन्त्र भनेको सडकमा एक्लै चिच्याउनु वा सामाजिक सञ्जालमा भद्दा गालीगलौज गर्नु मात्रै होइन, उनीहरूलाई अरूका कुरा सुन्न सक्नु र अरूका मतलाई समेट्न सक्नु तथा कूटनीतिक संवाद मार्फत निकास निकाल्न सक्नु हो साँचो बहादुरी। तर हर्क साम्पाङसँग जोसको भण्डार जति विशाल छ, होसको भकारी त्यति नै रित्तो छ। उनीसँग अडानका नाममा जिद्दीपन प्रशस्तै छ, तर स्वयं र धैर्यताको नामोनिशान छैन। सस्तो लोकप्रियताको शिखरमा पात्रको रूपमा हर्क साम्पाङ स्थापित हुने बाटोमा छन्। उनी यतिबेला छायासँग पनि भिड्न तयार देखिन्छन्, जसले गर्दा आम नागरिकको मनमा एउटा गम्भीर र यक्ष प्रश्न खडा गरेको छ। के साँच्चै हर्क साम्पाङ नेपाल र नेपालीले भोगिरहेका विद्यमान समस्याको समाधान खोज्न राजनीतिमा आएका हुन् कि निहु खोज्न? हिजो धरानका सडकमा गिट्टी कुट्दै गर्दा होस् या खानेपानीको पाइप तान्दै गर्दा उनले विकास गरेको श्रम संस्कृति, जनश्रमदानको मोडेल र दार्ती राष्ट्रको मुग्नता कि आन्तरिक बजेट परिचालन गर्ने सोच साँच्चै नै प्रशंसनीय थियो। त्यही सृजनशीलताले उनलाई यहाँसम्म ल्याइ पुर्यायो। तर आज उनको त्यही हिजोको सफलता नै उनको सबैभन्दा ठुलो शत्रु बनेको छ। उनको यो दम्बी मनोविज्ञान र क्षुद्र शैलीले उनलाई सृजनशील नेताबाट पतन गराएर अराजकताको भद्दा प्रतीक बनाइरहेको छ। पूर्वमा हर्क साम्पाङ अझै पनि लोकप्रिय होलान्, जसको पुष्टि उनले निर्वाचन परिणामले गराइसकेका छन्। तर के सस्तो लोकप्रियता मात्रै परिपक्व राजनीतिक चरित्र निर्माणको कसी हुन सक्छ? पक्कै सक्दैन। ग्रास रुटबाट सङ्घर्ष गर्दै उदाएका साम्पाङलाई यो कुरा अरूले सिकाइरहनु पर्ने होइन वा घोकाइरहनु पर्ने विषय पनि होइन। आफूसँग भएको त्यो प्रचण्ड ऊर्जा यदि नेतृत्व गर्ने शालीनतामा बदलिएन भने, आफूसँग भएको त्यो अपार लोकप्रियता यदि परिपक्व राजनीतिक चरित्रमा रूपान्तरण भएन भने र आफूसँग भएको त्यो साहसलाई यदि स्वयं र अरूप्रतिको सम्मानले थाम्न सकेन भने मान्छे अन्तत अहङ्कारी र उटपट्याङवादी बन्छ। दुर्भाग्यवश हर्क साम्पाङ अहिले त्यति पतनको बाटोमा निर्लज्जतापूर्वक हिँडिरहेका छैनन्। यो कुरा घाम जस्तै छर्लङ्ग छ कि हर्क साम्पाङ काम गर्ने मान्छे हुन्। उनीसँग नजिकबाट सङ्गत गर्नेहरूले उनलाई भित्री रूपमा नरम र कोमल मान्छे पनि भन्लान्, तर सार्वजनिक जीवनमा उनको प्रस्तुति हेर्ने हो भने उनी सधैँ आगो ओकलिरहेको ज्वालामुखी जस्ता देखिन्छन्। संवादको टेबलबाट लुकेर भाग्नु भनेको इमान्दार हुनु होइन र सडक छाप भाषामा छुच्चो बोल्नु भनेको क्रान्तिकारी हुनु हुँदै होइन। हर्क साम्पाङले अब यो यथार्थलाई स्वीकार गर्नै पर्छ कि उनी अब हिजोको जस्तो सडक आन्दोलनकारी मात्रै होइनन्, उनी त अब एउटा जिम्मेवार राष्ट्रिय पार्टीको अध्यक्ष हुन्, संसदका एउटा जिम्मेवार विधायकी हुन्, गरिमामय सदस्य हुन् र राज्य सञ्चालनको महत्त्वपूर्ण अङ्ग समेत हुन्। भोलिका दिनमा उनी कुनै महत्त्वपूर्ण संसदीय समितिको सभापति बन्न सक्छन् वा सिङ्गो मन्त्रालयको नेतृत्व सम्हाल्ने मन्त्री पनि बन्न सक्छन्। यस्तो महत्त्वपूर्ण र संवेदनशील ठाउँमा पुग्ने नेतृत्व भनेको फेसबुक लगायत सामाजिक सञ्जालमा सस्तो लाइक र कमेन्टको भोको भएर अश्लील वा उत्तेजक स्ट्याटस हान्ने बन्नु हुँदैन। नेतृत्व भनेको त टेबलमा बसेर आफ्ना आलोचकहरूसँग पनि आँखा जुदाएर तर्कपूर्ण बहस गर्ने, देश र जनताको पक्षमा परिणाम निकाल्न सक्ने हुनुपर्छ। अरूलाई होच्याएर, सस्तो अपमान गरेर, कुण्ठा पोखेर वा झोक देखाएर कहिले पनि सत्य स्थापित हुँदैन भन्ने कुरा उनले बुझ्नुपर्छ। तर विडम्बना साम्पाङ सायद त्यही सस्तो लोकप्रियताको भ्रमपूर्ण संसारमा बाँचिरहेका छन्। कतिपयले उनले जे बोल्छन् त्यो आम भुइँमान्छेको भाषा हो भनेर उनको महिमा मण्डन पनि गर्न सक्छन्। तर नेतृत्वको तहमा पुगिसकेपछि के जिब्रोमा लगाम लगाउन र जिम्मेवारी बोध गरिरहन पर्दैन? समाजमा क्षुद्र बोलेको मन पराउने, अरूको विरोध र खिसीटिउरीमा मात्रै मज्जा लिने र अरूलाई तथा नाम गाली गरेको सुन्दा आनन्द मान्ने एउटा कुण्ठित तब्का वा वर्ग पक्कै छ। तर नेपाली समाज त्यो भिड मात्रै होइन। यो समाजमा त्योभन्दा धेरै गुणा बढी तार्किक, बौद्धिक, शान्त र गम्भीर मानिसहरू पनि छन्, जसले राजनीतिक संस्कार र सभ्य संवादको अपेक्षा गर्छन्। उनी समग्र देश र सबै नेपालीको नेता बन्ने कि त्यही एउटा सानो कुण्ठित झुन्डको मात्रै डन बन्ने, यो छनौट अब पूर्ण रूपमा उनकै हातमा छ। कहिल्यै जातीयताको नाममा, कहिल्यै धर्म, संस्कार र संस्कृतिको नाममा त कहिल्यै निश्चित भूगोलको नाममा उनले जसरी आफूलाई अरूभन्दा अलग्गै देखाउन र स्थापित गर्न खोजिरहेका छन्, त्यो देशका लागि घातक सिद्ध हुन सक्छ। वर्तमान अवस्थासम्म मूल्याङ्कन गर्दा उनी आफैमा सम्पूर्ण रूपले समस्या भइसकेका त छैनन्, तर आफूलाई नै हरेक समस्याको एक मात्रै अचुक समाधान ठान्ने उनको मै हुँ भन्ने दम्बी प्रवृत्ति भने अहिले राष्ट्रिय राजनीतिको एउटा ठूलो समस्या बनिसकेको छ। स्थानीय निर्वाचनदेखि सुरु भएको स्वतन्त्र र वैकल्पिक शक्तिहरूको उदयले नेपाली राजनीतिमा जुन नयाँ आशा, उत्साह र तरङ्ग पैदा गरेको थियो, त्यसका महत्त्वपूर्ण सूत्रधारमध्ये हर्क पनि एक हुन्। उनी जस्ता व्यक्तिहरू र नयाँ उदय भएका पार्टीहरू पक्कै पनि लोकतान्त्रिक बगैँचाका सुन्दर फुलहरू हुन्। त्यसैले संसदमा हर्कको दरिलो उपस्थिति जरुरी छ भनेर चुनाव अगाडि नै आम जनता र विश्लेषकहरूले अपार समर्थन दिएका थिए। आज संसदमा उनको उपस्थिति झनै महत्त्वपूर्ण र अर्थपूर्ण छ। परम्परागत प्रतिपक्ष दलहरू कमजोर र सम्झौताप्रस्त भएको वर्तमान अवस्थामा उनी संसदमा एक अत्यन्तै सशक्त र धारिलो प्रतिपक्षको भूमिका निभाउन सक्छन्। तर हरेक विषयमा, हरेक मुद्दामा हरेक व्यक्तिसँग प्रतिपक्ष नै बनिरहन जरुरी छैन। राम्रो कामलाई खुल्ला हृदयले स्वागत गर्न सक्नुपर्छ। राष्ट्रिय हितका मुद्दामा प्रधानमन्त्री लगायत अन्य दलहरूसँग सहकार्य गर्न सिके भने अन्ततः त्यसको फाइदा उनलाई मात्रै होइन, सिङ्गो राष्ट्र र जनतालाई नै हुनेछ। हर्क साम्पाङले जति सक्दो चाँडो यो यथार्थलाई आत्मसात गर्नै पर्छ कि सार्वजनिक र राजकीय जीवनमा छुच्चोपन र अशिष्टतालाई खरोपन मानिँदैन, बरु त्यो त राजनैतिक र व्यक्तिगत चरित्रको सबैभन्दा ठुलो कमजोरी हो। फेसबुकको भित्तामा क्षुद्र स्ट्याटस लेखेर एकछिन बहादुर कहलिँदैमा आत्मरतिमा त केही रमाउन सकिएला, तर दीर्घकालीनका लागि यसले उत्तिकै राजनैतिक भविष्यको चिहान खन्ने गर्दछ।